राष्ट्रिय सभामा उत्पत्ति भएको सुरक्षण मुद्रण सम्बन्धी विधेयक 2077 प्रतिवेदन सहित दफावार छलफलको लागि प्रस्ताव पारित गरी राष्ट्रिय सभाबाट मिति 2080 1/21 गते प्रतिनिधि सभाको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिमा प्राप्त भएको थियो। समितिको बैठकमा मिति 2080 9/4 गते उक्त विधेयकमा सैद्धान्तिक छलफल भएको थियो र मिति 2080 10/18 गते सुरक्षण मुद्रण विधेयकको सम्बन्धमा संशोधनकर्तासँग संशोधनको कारण र औचित्य सम्बन्धमा छलफल भएको थियो। यस विधेयकमा 7 जना माननीय सदस्यहरूले 35वटा संशोधन प्रस्ताव दर्ता गराउनु भएको थियो र विधेयकको छलफलमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका माननीय मन्त्री, मन्त्रालयका सचिव एवं कानुन मन्त्रालयका सहसचिव उपस्थिति हुनुहुन्थ्यो। सम्माननीय सभामुख महोदय, यस विधेयकको सम्बन्धमा 10वटा समितिको बैठक बसेर सदन छलफल भएको थियो र विधेयक मिति 2080 12/26 समितिको बैठकबाट पारित गरिएको छ। विधेयकमा राष्ट्रिय सभाबाट प्राप्त प्रतिवेदन, संशोधनकर्ता एवं विज्ञ र माननीयहरूको सुझावलाई सैद्धान्तिक वैधानिकता र औचित्यका आधारमा समावेश गरी यो प्रतिवेदन तयार गरिएको छ। यस विधेयकको छलफलमा भाग लिनुहुने संशोधनकर्ता माननीयहरू, समितिका माननीय सदस्यहरू, विज्ञहरू एवं पत्रकारहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। प्रशासनिक सहयोग र प्रतिवेदन तयारमा सहयोग पुर्याउनुहुने समितिका सचिवालयमा कार्यरत समितिका सचिव लगायत कर्मचारीहरूलाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, अब म सुरक्षण मुद्रण सम्बन्धी विधेयक 2077 माथि छलफल गरी समितिबाट पारित गरिएको सुरक्षण मुद्रण सम्बन्धी विधेयक 2080 सम्बन्धी प्रतिवेदन प्रतिनिधि सभा नियमावली 2079 को नियम 121 बमोजिम यस सम्मानित सदन समक्ष पेश गर्दछु। धन्यवाद।